मेडिकल कलेज सञ्चालक दुर्गा प्रसाईले झापामा रहेको बीएनसी टिचिङ अस्पतालको सम्बन्धन दिन सरकारसँग माग गर्नुभएको छ। बीएनसी टिचिङ अस्पतालका कार्यकारी निर्देशक समेत रहेका प्रसाईले आफू 3 वर्षदेखि अन्यायमा परेको र काठमाडौँ बाहिर सुदूरपूर्वमा अस्पताल खोल्दा पनि माफियाको आरोप खेपिरहेको दुखेसो समेत गर्नुभयो। बिहिबार काठमाडौँमा सञ्चारकर्मीमाझ उहाँले भौतिक पूर्वाधार निर्माणको काम सम्पन्न भइसकेकाले अस्पताललाई सम्बन्धन दिन ढिलाइ नगर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। प्रसाईले वरिष्ठ चिकित्सक गोविन्द केसीले आफूलाई माफिया भनेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। उहाँले सरकारसँग अनुमति लिएरै आफूले अस्पताल सञ्चालनमा ल्याए पनि त्यसलाई सम्बन्धन अझै नदिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो।
मागमा पनि एकछिन नेपाल सरकारले सुरुमा निर्णय गर्दा पनि काठमाडौँ उपत्यकामा दिनु हुँदैन भनेर भनेको थियो। त्यो पेपर मैले तपाईँहरूलाई दिएको छु हैन। यो पेपरमा तपाईँको चाहिँ नि भनेको छ यो ठाउँमा चाहिँ निवेदन लिँदै नलिई, तर यहाँदेखि उता भनेको सुदूरपूर्वमा मेची अञ्चललाई प्राथमिकतामा राखेर दिएको छ र मलाई एफिलिएसन दिन्छु भनेको छ। मैले भौतिक पूर्वाधार तयार पारेको छु र मेरो राइट्स के हो भनेदेखि मैले एफिलिएसन पाउनु पर्यो र मैले विद्यार्थी पढाउन पाउनु पर्यो र मेरो कलेजले विद्यार्थी पढाउन पाउनु पर्यो र मेची अञ्चलमा पनि एउटा मेडिकल कलेज हुनु पर्यो। विकासको कम्तीमा पनि कम्ती न्यून पूर्वाधार भनेको एउटा मेडिकल कलेज पनि हो, एउटा हस्पिटल पनि हो। र तपाईँहरूले एउटा कुरा के बुझ्नु भने मेडिकल कलेज भएन भने जुन लेभलले हामीले अहिले हस्पिटल बनाएका छौँ त्यो हस्पिटल सस्टेन हुँदैन, हामीले भोलि बन्द गर्नुपर्छ। आज आएको पेसेन्टहरू दिनको 700-800 पेसेन्टहरू हाम्रोमा आएको छ, तपाईँहरूले बुझ्नु होला। त्यो पेसेन्टहरू भोलि हाम्रो बन्द भयो भने फेरि त्यही सिलगढी जानुपर्ने हुन्छ, त्यही ठाउँमा गएर फेरि सिलगढीमै गएर अप्ठ्यारोमा पर्ने स्थिति आउँछ।
सञ्चालक प्रसाईले 2068 साल पुस 14 गते तत्कालीन सरकारले आफूलाई बोलाएरै कलेज सञ्चालनका लागि अनुमति दिएको दावी समेत गर्नुभयो। उहाँले करोडौंको लगानी गरेर स्थापना गरिएको कलेजलाई सम्बन्धन नदिने षड्यन्त्र गरिएको भन्दै आपत्ति पनि जनाउनुभयो।